यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही संविधान र यही संवैधानिक व्यवस्थाबाट यो देशलाई दुर्घटनामा जानबाट रोक्न सकिन्छ? यही संविधान, यही व्यवस्था अन्तर्गत हुने चुनावबाट भविष्यमा योभन्दा पनि भदौ 23-24 गतेको भन्दा पनि ठुलो द्वन्द्व हुन सक्ने सम्भावनाबाट रोक्न सकिन्छ? मलाई लाग्छ तपाई काङ्ग्रेसी भएर पनि नेपाली मन, एमाले भएर पनि नेपाली मन, माओवादी अरू कुनै पार्टी भएर पनि तपाईको अन्तरात्मामा नेपालीपन र नेपाली मन जीवित छ भने तपाईको अन्तरात्माले भन्छ कि यही व्यवस्था, यही भ्रष्ट व्यवस्था, भ्रष्ट निर्वाचन प्रणाली, भ्रष्ट राज्य संरचना, भ्रष्ट नियुक्ति प्रणालीलाई बोकेर देश अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईको आत्माले भन्छ, तपाईले जानिराख्नु भएको छ, तपाईले बुझिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार रूपमा अपिल गर्दै आएको छ। यो भदौ 23-24 गते भन्दा अगाडि पनि भन्दै आएको थियो र भदौ 23-24 गतेको घटनापछि अझ व्यापक रूपमा हामीले भन्दै आएका छौँ, देश बचाउने अनि देश बनाउने हो भने यो चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, अहिलेको नयाँ शक्ति नवयुवाहरूको पुस्ता, जेनजी पुस्ता र अरू सरकारवाला सबैको सर्वपक्षीय सम्मेलनबाट नयाँ समझदारी कायम गरेर कुनै पार्टीले, कुनै शक्तिले हार्ने जित्ने कुरा होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी कायम गरेर अब भविष्यमा कुनै पनि शक्तिले म पाखा परे, म निषेधमा परे भनेर भन्नु नपर्ने र कसैले भविष्यमा लडाईँ लड्नु नपर्ने नयाँ व्यवस्था निर्माण गरेर जानुपर्छ। आन्दोलनकारीहरू आफ्नो ढोकासम्मै आइपुग्दैछन् भन्ने कुरा पनि थाहा पाउन सकेन, त्यस्तो सूचनासम्म राख्न सकेन, त्यस्तो अनुमानसम्म गर्न सकेन। सिंहदरबार जल्यो, संसद जल्यो, सर्वोच्च अदालत जल्यो। त्यो भनेको के हो? देशका तीनटा अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तिनटै एकै क्षणमा ध्वस्त भयो। तर पुरै देशलाई, जनतालाई सुरक्षा दिने कुरा त परै जाओस्, त्यही सर्वोच्च अदालत, त्यही सिंहदरबार, त्यही संसद भवन मात्र होइन, आफू बस्ने प्रधानमन्त्री निवास, राष्ट्रपति भवनसम्म सुरक्षा गर्ने तागत सरकारसँग रहेनछ। र आज देश एउटा गम्भीर दुर्घटनाको मुखमा पुगेको छ। भदौ 23-24 गतेको घटना जुन हाम्रो आँखाले देख्नु पर्यो, कि थाहा भयो नि काङ्ग्रेस कम्युनिस्टहरूले, अब काङ्ग्रेस एमाले माओवादी भनौँ भने माओवादीले त आफ्नो नाम पनि भन्नु नमिल्ने भएर नामै फेरिसक्यो यो बिचमा, होइन, नामै फेरेर हिँडिसक्यो। माओवादी भन्यो भने त फेला परिएला भनेर नाम फेरेर हिँडिसक्यो। भनेपछि जे होस्, त्यही काङ्ग्रेस एमाले र त्यस बेलाका माओवादी यिनीहरूले देश चलायौँ भन्थ्यो, हामीले देश चलाइराखेको छौँ भनेर भन्थ्यो, तर कस्तो देश चलाएको रहेछ?